राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको संवादमूलक कार्यक्रम शैक्षिक बहसमा सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। दर्शकवृन्द, कार्यक्रम शैक्षिक बहसको आजको श्रृङ्खलामा मैले एकजना विशेष अतिथिलाई निम्त्याएको छु। झन्डै 4 लाख जनशक्ति, शैक्षिक जनशक्ति, विशेष गरी नेपालको विद्यालय शिक्षाको शैक्षिक जनशक्ति र त्यहाँको कर्मचारी गरेर 4 लाखको हाराहारीमा रहेको र विभिन्न 14वटा पेसागत सङ्गठनको समेत एउटा साझा संस्था, नेतृत्वदायी संस्था नेपाल शिक्षक महासङ्घले कर्मचारी तथा शिक्षकका हक हितको लागि र उनीहरूको एउटा दैनिकी जीवन नै एउटा सङ्कटमा पर्ने, असुरक्षित हुने भनेर जुन सरकारले गत भदौमा प्रतिनिधि सभा संसदमा एउटा विधेयक दर्ता गरेको छ, यो सम्पूर्ण विद्यालय शिक्षक र कर्मचारीको हक हितको विरुद्धमा छ, त्यो अनुकूल छैन भन्ने हिसाबले नेपाल शिक्षक महासङ्घ अहिले असोज 3 गतेदेखि काठमाडौँमा सडक प्रदर्शनमा गर्ने भनेर व्यापक तयारीमा छ। यी 14वटा सङ्गठन नेपालको विद्यालय शिक्षा, राज्यको प्रत्येक वर्ष खर्बौंको लगानी सार्वजनिक शिक्षामा छ। यो राज्यको खर्बौं लगानी स्रोतलाई सदुपयोग गर्ने जुन शिक्षक कर्मचारी यसरी नै विद्यालय ठप्प पारेर एउटा काठमाडौँमा सडक आन्दोलन गर्दाखेरि लाखौं बालबालिकाको भविष्य, अभिभावकको आफ्नो बालबालिकाको अध्ययनप्रतिको एउटा जुन बुझाइ त्यो कुन अवस्थामा पुग्छ र यदि साँच्चीकै सरकारले संसदमा दर्ता गरेको विधेयक शिक्षक र कर्मचारीको हक हितको विरुद्धमा अथवा उनीहरूको अनुकूल हुँदैन भने के आन्दोलन नै निकासको सही उपाय हो त? यिनै यावत विषयमा कुरा गर्नको लागि नेपाल शिक्षक सङ्घका अध्यक्ष सोमनाथ गिरी सरलाई आज निम्त्याएका छौँ। आउनुहोस्, आजको कार्यक्रममा सरलाई स्वागत गरौँ। सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद, ठिक छु।
आराम हुनुहुन्छ? यहाँहरू एउटा समाजको ऐना, आम बालबालिकाको, अभिभावकको, देशैभरि लाखौँ बालबालिकाको चाहिँ भविष्यको एउटा मार्गदर्शक, अभिभावकको एउटा चाहिँ आफ्ना सन्तानलाई उज्जवल भविष्य देखाउने भनेर एउटा विश्वासको पात्र। सरकारले जुन माध्यमिक शिक्षा विधेयक 2080 संसदमा दर्ता गर्यो, असोज 3 गतेदेखि नेपालको संविधान 2072 जारी भए लगत्तै असोज 3 गते संविधान दिवस भनेर सरकारले व्यापक रूपमा मनाइरहँदा, त्यो तयारी गरिरहँदा तपाईहरू माइतीघर, बानेश्वर, एक हिसाबले काठमाडौँ नै कब्जा गर्ने गरी सडक आन्दोलनको तयारीमा हुनुहुन्छ, विज्ञप्ति निकाल्नु भएको छ। के यो समाधानको बाटो यही हो?
धन्यवाद आदरणीय उदयजी। सर्वप्रथम त म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अहिलेको अत्यन्तै गम्भीर र संवेदनशील समयमा यो अत्यन्तै लोकप्रिय न्युज नेपाल टेलिभिजनमा मलाई बोलाएर अहिलेको अवस्थाको बारेमा आफ्ना धारणाहरू राख्ने जुन अवसर दिनुभयो त्यसका लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। र अहिले जुन विषय यहाँले उठान गर्नुभयो, हामी शिक्षा क्षेत्रमा क्रियाशील सबै शिक्षकका पेसागत सङ्गठनहरूले विगत लामो समयदेखि भन्दै आएको के हो भने पञ्चायतकालको 2028 सालमा जारी भएको सङ्घीय शिक्षा ऐनले अहिलेको यो युग अनुसार भएन, यसले अहिलेको शैक्षिक जगतको नेतृत्व गर्न सक्दैन, शिक्षा क्षेत्रको नेतृत्व गर्न सक्दैन, युग सुहाउँदो भएन। र अहिले 21औं शताब्दीमा हामी एउटा प्रतिस्पर्धाको युगमा जुन छौँ, यो प्रतिस्पर्धाको युगमा यसले नेतृत्व दिन सकेन। त्यसो भएको हुनाले युग सुहाउँदो प्रतिस्पर्धामा हामी अब्बल हुन सक्ने खालको सङ्घीय शिक्षा ऐन जारी गर्नुपर्छ भनेर हामीले लामो समयदेखि माग गर्दै आएको हो र त्यो माग अनुसार सरकार पनि अगाडि बढ्यो। र हामीले भनेका थियौँ कि सार्वजनिक गुणस्तरीय शिक्षा मैत्री, शिक्षक विद्यार्थी मैत्री, हाम्रा विद्यालय मैत्री चाहिँ सङ्घीय शिक्षा ऐन जारी गरौँ, त्यसमा हामीले सहयोग गर्छौँ, साथ दिन्छौँ भनेर हामीले भन्यौँ। र सरकारले गर्यो के भने यो सङ्घीय शिक्षा ऐन भनेको त मुलुकको शिक्षालाई तपाईँको चाहिँ मार्गनिर्देश गर्ने चिज लुकाएर लैजानु पर्ने विषय होइन। यो त आम सरोकारवालाहरूसँग बसेर कसरी गर्दाखेरि राम्रो हुन्छ, के गर्दाखेरि राम्रो गर्न सकिन्छ, अहिलेको युग सुहाउँदो बनाउन सकिन्छ, यसलाई चाहिँ समृद्ध बनाएर लैजाउँ भनेर सरोकारवालाहरूसँग बसेर लैजानुपर्छ भनेर हामीले भनिराखेका थियौँ र गर्नुपर्ने त्यो थियो। तर सरकारले के गर्यो, कर्मचारीहरू मार्फत लेखाएर जबरजस्त चाहिँ क्याबिनेटबाट पास गरेर संसदमा दर्ताका लागि अनुमति दिइसकेपछि हामी बाद अनि त्यो हेऱ्यौँ हामीले, हामीलाई नदेखाइकन हामीसँग सरोकारै नराखिकन लग्दै गर्दा पनि कस्तो छ त भनेर हामीले हेरेपछि त्यो पञ्चायतकालीन 28 सालको सङ्घीय शिक्षा ऐनभन्दा पनि प्रतिगामी अझै पछाडि फर्केर गएको
यो 52 वर्षपछि पहिलो पटक शिक्षा ऐन संशोधन गरेर जुन संघीय शिक्षा ऐन, माध्यमिक विद्यालय शिक्षा ऐन 2080 भनेर भदौ 27 गते यहाँहरूले पनि चाहेको शिक्षा ऐन नयाँ ल्याउनुपर्छ संघीय शिक्षा ऐन भनेर पटक पटक कुरा उठाइराख्नु भएको, सरकारले संसदमा दर्ता गर्यो अनि यहाँहरू यो ऐनप्रति, यो विधेयकप्रति ठाडो असहमति चाहिँ किन?
हो, म त्यहीँ आउँदै थिएँ। र सरकारले त्यो चाहिँ टेबल गर्नका लागि अनुमति दिइसकेपछि यहाँले थाहा पाउनुभयो शिक्षा क्षेत्रका सबै पेसागत सङ्गठनहरू हाम्रा शिक्षाका सबै चाहिँ नि आन्दोलनमा जान बाध्य हुने गरी त्यो चाहिँ एउटा प्रतिगामी ल्यायो। मैले अघि पनि भने प्रतिगामी खालको ल्यायो र अहिले जुन समस्याहरू छन् शैक्षिक रूपमा ती समस्याहरूलाई सम्बोधन गर्न नसक्ने तरिकाबाट यो अगाडि बढिसकेपछि र एउटा यसले चाहिँ न शिक्षक मैत्री भयो, न विद्यार्थी मैत्री भयो, न त गुणस्तरीय शिक्षा, सार्वजनिक गुणस्तरीय शिक्षा मैत्री पनि भएन। यसले अहिले ल्याएको विधेयकले तपाईँको चाहिँ शिक्षालाई व्यापारीकरण गर्ने दृष्टिकोणबाट अगाडि बढेपछि हामीले चाहिँ बाध्य भएर त्यसको विरोध गऱ्यौँ। विरोध गरिसकेपछि यसको एउटा श्रृङ्खला छ। विरोध गरिसकेपछि सरकार केही पछाडि हट्यो। पछाडि हटिसकेपछि उसले चाहिँ एउटा उच्च स्तरीय कार्यदल बनायो र त्यो कार्यदलसँग हामी संवादमा बस्यौँ। निरन्तर त्यो कार्यदल र हाम्रा बिचमा संवाद भयो र हामी संवादमा अगाडि बढ्दै बढ्दै गइसकेपछि एक खालको सहमति बन्यो, ल यसरी जाउँ, सार्वजनिक गुणस्तरीय शिक्षालाई सम्बोधन यसरी हुन्छ। र अनि अहिले चाहिँ राज्यको अकर्मण्यताका कारणले थुप्रै प्रकृतिका अस्थायी शिक्षक साथीहरू हुनुहुन्छ, विद्यालय कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूको पनि सम्बोधन हुनु पर्यो। र संविधानमा जे कुरा लेखिएको छ त्यो संविधानमा लेखिएको कुरा नागरिकले मात्रै होइन राज्यले पनि मान्नुपर्छ। माध्यमिक तहसम्मको शिक्षा निशुल्क भनेर त्यहाँ लेखिएको छ अनि राज्यले चाहिँ व्यापार गर्छ शिक्षाको। शिक्षा भनेको व्यापार गर्ने चिज त होइन।
यो विधेयक सरकारले बनाउँदै गर्दा कार्यदलसँग यहाँहरू निरन्तर रूपमा संवादमा हुनुहुन्छ। विभिन्न पेसागत सङ्गठनहरू, झन्डै 14वटा पेसागत सङ्गठन नेपाल शिक्षक महासङ्घमै त्यो अन्तर्गत छन्। यहाँ निरन्तर संवादमा हुनुहुन्छ भने अहिले आन्दोलन गर्नुको औचित्य के?
म त्यही पुष्टि गर्दैछु। हामी निरन्तर संवादमा बस्यौँ र एक ठाउँमा पुगेर हामी यो यसरी जाने भनेर एउटा सहमति बन्यो र अन्तिममा हामी कुराकानी गर्दै गइसकेपछि के सहमति भएको थियो भने अन्तिममा त्यहाँ टेबल गर्नभन्दा पहिला फेरि त्यो कार्यदल र हामी बसेर त्यसलाई चाहिँ अन्तिम रूप दिने र त्यसलाई टेबल गर्ने भनेर सहमति भएको थियो। अनि उहाँहरूले चाहिँ नि अन्तिममा हामीलाई देखाउनु भएन, बोलाउनु भएन र उहाँहरूले चाहिँ के भन्नुभयो, तपाईँहरूले भनेका भन्दा अझै धेरै कुराहरू हामीले राखेर चाहिँ ल्याएका छौँ, तपाईँहरूका माग मुद्दाहरू पनि सबै सम्बोधन भएको छ भनेर उहाँहरूले भन्नुभयो, लगेर दर्ता गर्नुभयो। दर्ता गरिसकेपछि हामी बाहिर त आयो, हामीले हेऱ्यौँ। हेरेपछि जुन पहिला चाहिँ दर्ता गर्नका लागि प्रयत्न गरिएको थियो हामीसँग बस्नुभन्दा पूर्व, त्यही खालको हामीले उठाएका कुनै पनि माग मुद्दालाई सम्बोधन नगरिकन उहाँहरूले चाहिँ फेरि धोकाधडी गरेर दर्ता गरिसकेपछि अनि नेपाली शिक्षक विद्यालय कर्मचारीका अगाडि अर्को विकल्प भएन। त्यत्रो कुराकानी गरेर अत्यन्तै धोकाधडी भयो।
तपाईहरूलाई झुक्क्याइयो सरकारबाट,
योभन्दा धोकाधडी, योभन्दा चाहिँ अविश्वासको वातावरण सिर्जना छैन, देखाइएन, ठानेन।
त्यो अन्तिम प्रारूप यहाँहरूलाई अब देखाउन आवश्यक ठानेन सरकारले, किन ठानेन?
र अब मैले अघि नै भनिसकेको छु कि सार्वजनिक गुणस्तरीय शिक्षालाई ध्वस्त गर्न चाहन्छ सरकारले, शिक्षाको दायित्व लिन चाहँदैन। मैले चाहिँ हामीले सधैँ के भनेका छौँ भने सन् 1950मा फर्केर हेर्ने हो भने नेपाल, जापान र दक्षिण कोरियाको अवस्था एउटै थियो, पर क्यापिटा इन्कम बराबर थियो। तर आज दक्षिण कोरिया कहाँ पुगेको छ, जापान कहाँ पुगेको छ, हामी कहाँ छौँ? त्यसको एउटै निष्कर्ष हामीले निकालेको के हो भने सार्वजनिक शिक्षा चाहिँ राज्यको दायित्व हुनुपर्छ र शिक्षा चाहिँ सम्पूर्ण रूपमा राज्यले लिनुपर्छ। जापानले, कोरियाले शिक्षाको दायित्व सम्पूर्ण रूपमा आफूले ग्रहण गर्यो राज्यले, आज त्यहाँ पुगे। तर नेपालले सधैँ व्यापारको चस्माबाट हेऱ्यो, सधैँ त्यहाँ त्यो शिक्षाको दायित्वबाट भाग्ने मात्रै काम राज्यले गरेको कारण आज हामी यहाँ आयौँ। त्यसैले हामीले भनेको के हो भने ए राज्य, ए सरकार, एउटा बच्चा नर्सरीमा पसेपछि त्यो एउटा जनशक्तिको रूपमा, त्यो जनशक्ति भनेको चाहे पत्रकार होस्, चाहे डाक्टर होस्, चाहे शिक्षक होस्, चाहे किसान होस्, जुनसुकै क्षेत्रमा पनि त्यो एउटा दक्ष जनशक्तिका रूपमा रूपान्तरित हुनका लागि करिब 22-23 वर्ष लाग्छ।
जुनसुकै पेसामा लागे पनि
त्यो 22-23 वर्ष राज्यले आँखा चिम्लेर एकचोटि लगाऊ, लगानी गर, सम्पूर्ण रूपमा दायित्व वहन गर। त्यो गरिसकेपछि के हुन्छ, वर्षमा तपाईँको चाहिँ नि 70-75 लाख विद्यार्थीहरू पढिरहेका छन् भने त्यो 20-22 वर्षमा त धेरै ठुलो जनशक्ति उत्पादन भइसक्छ। र अनि हामीले खोजेको जस्तै समृद्ध नेपाल, सुखी नेपाली, समुन्नत नेपाल, सम्मानित नेपाली, हामीले नारा त बनाउँछौँ नि, त्यो पुरा हुन्छ
त यहाँले भने जस्तै शिक्षालाई व्यापारीकरणबाट कम गर्न भनेर अहिले दर्ता गरेको विधेयकमा अब निजी क्षेत्रबाट सञ्चालन गर्ने शिक्षालयहरू गुठी अन्तर्गत हुने भनेर त भनेको छ नि त।
होइन? त्यो गुठी अन्तर्गत हुने भनेको छ। अब मैले उदयजीलाई के भन्न चाहन्छु भने, यहाँलाई मैले अघि सुरुमै भनेको थिएँ, सरकारले पनि संविधान पालना गर्नुपर्छ। संविधानमा के लेखिएको छ भने आधारभूत तहसम्मको शिक्षा निःशुल्क र अनिवार्य, माध्यमिक तहसम्मको शिक्षा निःशुल्क। तर तपाईँले देख्नु अहिले भएको सार्वजनिक विद्यालयहरू पनि अहिले शुल्क लिन बाध्य गराइएको छ। निजी विद्यालयहरूको कुरा त छोडो, उहाँहरूले त आफ्नो लगानी गर्नुभएको छ, व्यक्तिगत रूपमा लगानी गर्नुभएको छ, उहाँहरूले लिने कुरा एकातर्फ छ। त राज्यले चलाएका विद्यालयहरू पनि अहिले शुल्क नलिने विद्यालय धेरै कम छन्, यो गर्न पाइन्छ। र अनि अहिले चाहे गुठीका नाममा भन्नुहोस्, चाहे जेसुकै भन्नुहोस्, सार्वजनिक विद्यालयमै शुल्क लिने परिपाटी राज्यले गराएको छ भने अब यता गुठीमा चाहिँ अबका चाहिँ गुठीमा लैजाने यो गर्ने भनेर त्यो कसरी मान्न सकिन्छ र? र त्यही गुठीको कुरा गर्ने हो भने सरकारले त एक खालको विधेयक ल्याएको थियो त पहिला ड्राफ्ट त, अनि एउटा प्रदर्शन भयो, त्यो प्रदर्शन भइसकेपछि त त्यो त स्वाट्टै हटेर गयो। तर हामी चाहिँ सार्वजनिक शिक्षामा पढाउने शिक्षकहरूलाई जुन एउटा बलमिच्याइ गर्ने काम भएको छ त्यसका विरुद्ध चाहिँ अहिले देशैभरिका नेपाल शिक्षक महासङ्घको ब्यानरमा करिब 4 लाख साथीहरू चाहिँ आन्दोलनमा, सडक आन्दोलनमा निस्कनु भएको छ।
काठमाडौँ कब्जा गर्ने नीतिमा सरकारलाई घुँडा टेकाउने भन्नुभएको छ तपाईँहरू।
सरकारलाई घोडा टेकाउने भन्दा पनि मैले अघि पनि भनेको छु, सार्वजनिक गुणस्तरीय शिक्षा मैत्री, शिक्षक मैत्री, विद्यार्थी मैत्री, अहिलेको युग सुहाउँदो सङ्घीय शिक्षा ऐन जारी गराउनका लागि देशैभरिका साथीहरू चाहिँ अब काठमाडौँ उत्रदै हुनुहुन्छ।
2028 सालमा शिक्षा ऐन जारी भयो पञ्चायतकालीन समयमा। सोमनाथ गिरी सर आफै यहाँ आफै अनुभवको हिसाबले, उमेरको हिसाबले एउटा राजनीतिलाई पनि नजिकबाट हेरेको त्यही पारिवारिक पृष्ठभूमिको व्यक्ति यहाँ आफै यो दशकौँ बित्दाखेरि समेत नेपालको सार्वजनिक शिक्षा जुन आजका दिनमा पनि प्रत्येक वर्ष राज्यले खर्बौँ लगानी गरेको छ, तर सार्वजनिक शिक्षाको स्थिति सिङ्गो निजी क्षेत्रले नेपालको शिक्षा हामीले धानिरहेका छौँ भनेर भनिराखेका छ। त्यो कुरालाई केही हदसम्म यहाँले स्वीकार्नु पनि होला। तर सार्वजनिक शिक्षा, सरकारी शिक्षा, विद्यालय शिक्षा यो हिसाबले गुणस्तरीय उन्मुख हुन नसक्दा यहाँहरूका आन्दोलन अथवा यहाँहरूको ऐक्यबद्धता हुन नसकेको अवस्थामा कर्मचारी शिक्षकको हकहितको लागि भन्दै, सम्मानको लागि भन्दै, आफ्नो जीवन सङ्कटमा परेको भन्दै विद्यालय पठन पाठन ठप्प पारेर बन्द गरेर आफ्नो हकहितको लागि तपाईँहरू आफ्नो अधिकारको लागि मात्रै लड्दै हुनुहुन्छ।
यसो छ, जुन निजी विद्यालयले हामीले ठुलो हिस्सा धानेका छौँ भन्नुभएको छ, हो, करिब 33% शिक्षाको चाहिँ भार चाहिँ उहाँहरूले चाहिँ थेगेको अवस्था हो र बाँकी सार्वजनिक शिक्षा सरकारी भनौँ शिक्षाले चाहिँ धानेको अवस्था छ। र अहिले जुन पछिल्लो कुरा गर्नुभयो कि तपाईँहरूले आफ्ना पेसागत माग मुद्दाका लागि अथवा गुणस्तरीय शिक्षाका नाममा तपाईँहरू चाहिँ सबै विद्यालयहरू ठप्प गरेर चाहिँ काठमाडौँमा आउँदै गर्दा ती अबोध बालबालिकाहरूको, ती कलिला बालबालिकाको भविष्यमाथि तपाईँहरूले चाहिँ सोच्नु पर्दैन भन्ने हो हामीले भनेका छौँ।
आफ्नो अधिकार प्राप्तिको लडाइँको लागि अर्काको अधिकारको पनि त सम्मान गर्नु पर्यो।
यहाँले थाहा पाउनुभयो होला, हामीले निकालेका विज्ञप्तिहरूमा पनि हामीले भनेका छौँ, हामी प्रस्तुत भएका ठाउँमा हामीले भनेका छौँ, हामी अभिभावक सङ्घसँग बसेका छौँ, हामी विद्यालय व्यवस्थापन समिति महासङ्घहरूसँग बसेका छौँ, छलफल गरेका छौँ, सल्लाह गरेका छौँ। र हामीले भनेका के छौँ भने हामी एउटा महायज्ञमा जाँदैछौँ। यो महायज्ञ हामीले पुरा गरिसकेपछि अहिले हाम्रा कारणले विद्यार्थीमा पर्न गएको मर्कालाई थुप्रै विधाहरू हुन्छन्, हामीले त्यहाँ क्षतिपूर्ति गर्छौँ र त्यसलाई चाहिँ हामीले कम हुन दिँदैनौँ। र जुन एउटा गुणस्तरीय शिक्षामा चाहिँ केही कमी हुन्छ कि भन्ने सोच छ, त्यो हामी हुन दिँदैनौँ। विद्यार्थीको भविष्यमाथि हामी खेलवाड गर्दैनौँ। हामी अत्यन्तै सचेत छौँ र हामीले अहिले हाम्रो आन्दोलनले जति क्षति हुन्छ त्योभन्दा बढी हामीले क्षतिपूर्ति गर्ने गरी हामी अगाडि बढेको अवस्था छ र हामीले त्यो सार्वजनिक रूपमा भनेका छौँ।
शिक्षक त समाजको ऐना हो नि सर, शिक्षक समाजको ऐना।
हो,
विद्यार्थीलाई घरमै बस, बिदाको समयमा हामी पढाइदिन्छौँ, हामी आन्दोलनको लागि राजधानीतिर लाग्यौँ भनेर हिँड्दा कस्तो खालको सन्देश जान्छ समाजमा?
होइन, हामीले विद्यार्थीलाई पनि भनेका छौँ। हामीले हाम्रा चाहिँ कक्षा कोठाहरूमा हामीले भनेका छौँ कि यो मुलुकको सार्वजनिक गुणस्तरीय शिक्षालाई सुरक्षित गर्नका लागि, भाइ बहिनीहरूको विद्यार्थीहरूको भविष्यलाई सुनिश्चित गर्नका लागि, तपाईँलाई थाहा छ नि अहिले सामान्यतया हाम्रो संस्कृति, हाम्रो संस्कारले मान्छेको मृत्यु भइसकेपछि तपाईँको छिटोभन्दा छिटो दाह संस्कार गर्ने हाम्रो संस्कार हो। तर हेर्नुहोस्, आज चाहिँ एउटा कुनै नेपाली बित्यो भने, मृत्यु भयो भने उसको 3 दिन, 4 दिन, 5 दिन, 6 दिन पर्खनु पर्ने, महिनौ दिन पर्खनु पर्ने। त्यसको कारण के हो भन्दा हाम्रा युवाहरू देशमा छैनन्, छोराछोरीहरू यहाँ छैनन्, उनीहरू आउन्जेली कुर्न पर्यो। हाम्रो संविधान बनाउने, संविधान सभाको अध्यक्षता गर्ने अध्यक्ष पटक पटक सभामुख भएको मान्छे सुभाष चन्द्र नेम्वाङ आदरणीय नेता, उहाँ बित्नुभयो। उहाँको पनि समयमा सदिगति हुन पाएन, किनभने उहाँका समेत सुपुत्र बाहिर थिए, उहाँ आउन्जेली कुर्न पर्यो। यो अवस्था हाम्रो एउटा चाहिँ अत्यन्त दुःखदायी अवस्था छ। तपाईँले देख्नु भएको छ, बेवारिसे लास चाहिँ व्यवस्थापन गर्ने सपना रोगका बहिनीले अस्ति एउटा स्ट्याटस हाल्नुभयो त मलाई हृदय छोयो। उहाँले के भन्नुभयो भने, मलाई राति 12 बजे 1 बजे पनि फोन आउँछ, दिउँसोमा त आउँछ आउँछ, राति 12 बजे 1 बजे फोन आएर मलाई फोन कस्तो आउँछ त भन्दाखेरि, म चाहिँ अमेरिका छु, म क्यानाडा छु, म अस्ट्रेलिया छु, जापान छु, म टाढा छु, म अहिले आयो भने धेरै खर्च हुन्छ, मेरो बुवा चाहिँ फल्नो फल्नो गाउँमा चाहिँ बित्नु भएछ, मेरो आमा फल्नो गाउँमा बित्नु भएछ, दिदी अथवा बहिनी तपाईँले चाहिँ सतीगति गरिदिन पर्यो, म अलिकति पैसा पठाइदिन्छु। यो हो हाम्रो संस्कार।
तर दुर्भाग्य यहाँनिर
होइन, मैले भन्दैछु सुन्नु न, होइन एकैछिन मैले उनले त्यो लेखेको कुराले छोयो हो। म कहाँनिर आउन खोजेको भने बालबालिकाहरूलाई अहिले कक्षा नछोडेर एकछिन पढाउने कुरा भन्दा यो सङ्घीय शिक्षा ऐन उनीहरूको भविष्य सुनिश्चित गर्ने खालको बनाउनका लागि, गुणस्तरीय सार्वजनिक शिक्षालाई सुनिश्चित गर्ने खालको बनाउनका लागि हामीले एकछिन पढाइलाई थाँती राखेका छौँ र अहिले चाहिँ बाध्य भएर काठमाडौँ केन्द्रित हुनु परेको
चाहे निजी क्षेत्र होस्, चाहे राज्य होस्, सरकार होस्, यहाँ आफै पनि एउटा जिम्मेवार व्यक्ति, राज्यले खर्बौँ लगानी गरेका छ, निजी क्षेत्रको अर्बौँ खर्बौँ लगानी छ नेपालको शिक्षामा। 12 कक्षासम्म, अघि यहाँले जुन एउटा उदाहरण पस्किनुभयो, 12 कक्षासम्म शिक्षा दिएर एउटा संस्कारयुक्त नागरिक बनाउने तपाईँहरूले त्यो एउटा बाल मस्तिष्कमा एउटा मनोविज्ञान नै यस्तो बनाइदिनु भयो कि यो देशमा बस्नु हुँदैन, विदेश जानुपर्छ, यसको ठेकेदारहरूले जिम्मा लिनु पर्यो नि यो कुरा।
हो। हो, अहिले अहिले एकदम तपाईँ चाहिँ ठिक ठाउँमा आउनुभयो। अहिले संसारका सबैभन्दा राम्रा मुलुकहरू भनेर भनिने स्क्यान्डिनेभियन मुलुकहरूमा जहाँ चाहिँ शिक्षाको चरम विकास भएको छ, त्यो ठाउँमा शिक्षकलाई के दिइन्छ त भन्दा लक्ष्य दिइन्छ। यो मुलुकका लागि यति वर्षमा चाहिँ यति इन्जिनियर चाहियो, यति वर्षमा यति डाक्टर चाहियो, यति वर्षमा यति चाहिँ पत्रकारहरू चाहियो, यति वर्षमा यति शिक्षक चाहियो अथवा जे जे चाहिने हो त्यो लक्ष्य दिइन्छ र भरपुर साधन स्रोत दिइन्छ। र ल के गर्दाखेरि तपाईँ पाठ्यक्रम आफै बनाउनुहोस्, विषयवस्तु आफै छान्नुहोस्, तर मुलुकलाई चाहिँ यो चिज तपाईँहरूले दिनुपर्छ, तपाईँहरूलाई कुनै कुराको कमी हुँदैन। यसरी दिइसकेपछि ती मुलुक त्यहाँ पुगेका छन्। हामीलाई के गरिन्छ, हात खुट्टा बाँधेर सबै कुरा अर्कोले दिन्छ। दात्री राष्ट्रले अथवा दात्री संस्थाहरूको आधारमा पाठ्यक्रम बनाउने, विषयवस्तु बनाउने, पाठ्यवस्तु बनाउने, अनि त्यसपछि यही पढाउनुपर्छ तिमीहरूले। जबरजस्त हामीलाई चाहिँ ती सबै कुरा दिएर अनि पढाएर त्यो सोच नै राज्यले चाहिँ
यस्ता विषयमा यहाँहरूको आन्दोलन यो गर्नुपर्छ, सरकारलाई चाहिँ दबाब दिनुपर्छ भनेर कहिले लाग्नुभयो?
हामी लागेका छौँ निरन्तर। अब हामीले चाहिँ
आजका दिनमा पाठ्यक्रम किताब पल्टाएर हेर्नुहोस्, नेपाली माटो सुहाउँदो मौलिक पाठ्यक्रम छ त?
सार्वजनिक गुणस्तरीय शिक्षाको पक्षमा होइन, हामीले निरन्तर रूपमा यी कुराहरू गलत भए हामीले त भनेका छौँ राज्यले पनि संविधान पालना गर्नुपर्छ, संविधान भएको विषयवस्तु राज्यले मान्नुपर्छ। राज्यले गएर चाहिँ अन्तर्राष्ट्रिय फोरमहरूमा गरेका प्रतिबद्धताहरू, मैले 20% लगानी, बजेटको कुल 20% लगानी शिक्षामा गर्छु भनेर गरेका प्रतिबद्धता पनि राज्यले भुलेको छ। राजनीतिक दलतर्फ फर्केर हेऱ्यो भने गरेका घोषणापत्र, लेखिएका घोषणापत्रमा शिक्षाको एक थरी लेखिन्छ, गरिन्छ अर्को। अनि उम्मेदवारले उम्मेदवारी दिँदाखेरि गर्ने प्रतिबद्धता एउटा हुन्छ, जितेपछि चाहिँ त्यो कुराहरू भुलिन्छ। त्यसो भए र SDG 4 अब यो सन् 2030 सम्म हो, त्यो चाहिँ नि जुन दिएको लक्ष्य छ त्यो लक्ष्य मैले पुरा गर्छु भनेर राज्यले भनेको छ।
सस्टेनेबल डेभलपमेन्ट गोल युनाइटेड नेसन्सले एउटा अपेक्षा गरेको
अहिले राज्यले तपाईँको जुन लगानी शिक्षामा गरेको छ 30सम्म त्यो पुरा गर्ने हो भने अहिले जुन शिक्षामा गरेको लगानी छ त्योमा 250% वृद्धि गर्दा पनि त्यहाँ पुग्न गाह्रो हुने अवस्था छ। अनि जे पनि बोलिदिने, जे पनि गरिदिने, राज्यले आफूले बोलेका कुरा, आफूले चाहिँ गरेका प्रतिबद्धता पालना गर्नु पर्ने। हामी निरन्तर भनेका छौँ SDG 4 30सम्म पुरा गर्ने हो भने लगानी वृद्धि गरेर यसरी जानुपर्छ। हामी त्यो सार्वजनिक गुणस्तरीय शिक्षाको पक्षमा होइन,
सरकारले भनिराखेको छ त विद्यालय शिक्षा विधेयक 2080 संसदबाट पारित भइसकेपछि सरकारले उद्देश्य लक्ष्य हासिल गर्न आफ्ना कार्यक्रमहरू अगाडि बढाउने भनेर भनिराखेको छ।
त्यो भनाइ एकातर्फ छ, भनाइ एकातर्फ छ।
विरोध गर्ने अवरोध गर्ने त यहाँहरू नै हुनुभयो नि।
र राज्यले चाहिँ हिजो हामीसँग गरेको छ सम्झौता, कहिले 51 बुँदामा भएको छ, कहिले 30 बुँदामा भएको छ। त्यो सम्झौता भनेको के हो भने राज्यले तपाईँहरूले उठाएका मागहरू जायज हुन्, यी मागहरू हामीले पुरा गर्छौँ भनेर सरकारले चाहिँ सिग्नेचर गरेका चिज हुन्, ती चिजहरू समावेश गरिदिनुहोस् भनेर हामीले भनेको। त्यो चिजहरू समावेश गर्दा हजुरले भने जस्तै गुणस्तरीय सार्वजनिक शिक्षाको पनि भलाइ हुन्छ, विद्यार्थीको पनि सुनिश्चित भविष्य हुन्छ। पेसामा लागेका मान्छेहरू अहिले तपाईँलाई भनौँ हृदय विदारक अवस्था छ, तपाईँको चाहिँ 7,000 8,000मा एउटा शिक्षकले पढाउनु पर्ने, सरकारले तोक्यो 15,000 भनेर भन्यो, अनि आफूले 8,000 दिन्छु, 7,000 चाहिँ स्थानीय तहले देऊ भन्यो, दिएन स्थानीय तहले, केहीले दिए धेरैले दिएनन्। र अब भन्नुहोस्, तपाईँ आफै सोच्नुहोस्, 8,000 रुपियाँ पाएको एउटा शिक्षकले महिनावारीमा, त्यो पनि 4 महिनामा दिन्छ तलब, मासिक रूपमा पाउँदैन भने त्यहाँ गुणस्तर खोजेर पाइन्छ? तपाईँले देख्नुभयो, हामीले सधैँ भन्यौँ यो चाहिँ प्रकोपहरू विपत्तिहरू आउन सक्छन्। कोभिड आयो, कोभिड आउँदाखेरि हेर्नुहोस् 2 वर्ष हाम्रो पठन पाठन बन्द भयो। सरकारले केही गर्ला भनेर हामीले भन्यौँ, गरेन। हामी आफै पेसागत सङ्गठनहरूले विभिन्न प्रविधिको प्रयोग गरेर विद्यार्थीसँग जोडियौँ र त्यसो भएको हुनाले चाहिँ सरकारले हाम्रा विद्यालयहरूलाई पनि प्रविधि मैत्री बनाउने, कक्षा कोठाहरूलाई प्रविधि मैत्री बनाउने, अनि त्यसपछि हामीले अघि मैले भने जस्तै सबै कुरा चाहिँ साधन स्रोत सम्पन्न विद्यालयहरू बनाइदियो भने त्यसपछि राज्यले भन्नु पर्यो क्या हामीलाई गुणस्तरीय शिक्षा खोइ भनेर। तपाईँ युद्धमा सिपाही पठाउँदै गर्दा हतियार नदिइकन हातखुट्टा बाँधेर युद्धमा तपाईँ सिपाही पठाउनु भयो भने त्यसले जितेर आउँछ? आज शिक्षकको अवस्था त्यही हो नेपालमा।
गिरीश सर, यहाँनिर एउटा कुरा यहाँले चाहिँ स्पष्ट पारिदिनु होला। नेपालको संविधान 2072 ले माध्यमिक शिक्षासम्म स्थानीय तह मातहत राख्ने भनेर संविधानमा व्यवस्था छ, मान्नुहुन्छ यो कुरा?
छ छ छ
प्रष्ट रूपमा लेखेको छ। अहिले विद्यालय शिक्षा विधेयक 2080 मा विशेष गरी माध्यमिक तहसम्मको शिक्षामा त्यहाँका शिक्षक कर्मचारीको सरुवा बढुवा कुनै नराम्रो काम गरे, विधानभन्दा बाहेकको काम गरे भने उनीहरूलाई निलम्बन गर्ने कुरा, बर्खास्त गर्ने कुरा स्थानीय तहलाई जिम्मा दिएको छ। यसमा तपाईँहरूको रोइलो चाहिँ किन, आपत्ति चाहिँ किन?
हाम्रो यो आपत्तिको विषय नै होइन। हामीले चाहिँ के भनेको हो भने संविधानमा एउटा धारालाई मात्रै रटान गरेर हुँदैन। अनुसूची 8मा त्यो लेखेको छ, अनुसूची 9 पनि पढ्नु पर्यो क्या हामीले। 9मा शिक्षा साझा सूचीमा राखिएको छ र हामीले भनेको के हो भने शिक्षक सेवा आयोगले केन्द्रबाट शिक्षक सेवा आयोगले परीक्षा लिएर अनि हामीलाई त्यहाँ पठाएको हो। अनि हामी त्यहाँ गइसकेपछि हामीले भनेका छौँ साझा सूचीमा राखौँ, स्थानीय तहले चाहिँ एउटा आस्थाका आधारमा, किनभने भर्खरै चुनाव हुन्छ, त्यहाँ चाहिँ उसले मलाई यसले भोट दियो दिएन भन्ने आस्थाका आधारमा दुःख दिइरहेछ। अहिले चाहिँ तपाईँको चाहिँ शिक्षण संस्थाहरूमा एउटा अत्यन्तै असुरक्षाको अवस्था चाहिँ सिर्जना भएको छ। त्यो केले गर्दाखेरि भन्दा स्थानीय सरकारहरूले गरेको आस्थाको आधारमा गरेको ज्यादतीका कारणले भइरहेछ। अनि त्यो ज्यादती देखि देखि फेरि त्यहीँ लगेर दियो। हामीले चाहिँ स्थानीय सरकारको सबै अधिकार खोस्न भनेर भने होइन। हामीले त के भनेको भने व्यवस्थापकीय जिम्मेवारी उहाँहरूले लिनुहोस्, तर शिक्षक त यहाँबाट शिक्षक सेवा आयोगबाट भएको हो नि, होइन लोकसेवा आयोगबाट भएका निजामती कर्मचारीहरू तपाईँको स्थानीयले केही गरेर पाउने कि नपाउने?
अनि शिक्षकलाई चाहिँ तपाईँको घोक्रे ठ्याक लगाउने जुन काम भएको छ, हामीले भनेको के भने व्यवस्थापकीय जिम्मेवारी उहाँहरूलाई दिउँ, तर शिक्षक माथिबाट नियुक्ति हुने भएको हुनाले शिक्षकको चाहिँ नियुक्तिदेखि लिएर निवृत्तिभरण हुँदासम्मका विषयहरू बदमासी गर्यो भने राज्यले नियमन गर्ने हो, अनुगमन गर्ने हो, दण्ड र पुरस्कारको प्रबन्ध हुनुपर्छ। तर त्यो दण्ड गर्ने निकाय भनेको चाहिँ शिक्षा सेवा आयोगबाट भएको हुनाले त्यसैको संरचना हुनुपर्छ, प्रदेशमा राखिनुपर्छ। किनभने सादा सूचीमा छ, केही अधिकार स्थानीयलाई दिउँ, केही चाहिँ प्रदेशमा राखौँ भनेर भनेको छ। एक अर्को अन्तर्राष्ट्रिय रूपमा पनि हामीले एउटा अनुभवहरू लिनुपर्छ, उदाहरणहरू लिनुपर्छ। संसारमा कहीँ पनि माध्यमिक तहसम्मको शिक्षा एउटा पनि मुलुक देखाउन सक्नुहुन्न स्थानीय तहलाई दिएको। किन दिया छैन त भन्दाखेरि यही समस्याहरू आउँछ भनेर
नेपालले छोटो समयमा असाध्यै धेरै उपलब्धि हासिल गर्नुपर्ने छ नि त।
त्यो हासिल गर्ने दिशातर्फ यो ऐन गएन भन्ने हाम्रो दृष्टिकोण हो। त्यो गलत बाटोतर्फ गयो, भएन, यसलाई करेक्सन हुनुपर्छ, यसलाई ठिक बाटोमा लैजाउँ, छिटो बनाउनु छ, हाम्रो मुलुकलाई राम्रो बनाउनु छ। र सरकार चाहिँ के भने हाम्रा युवा जति सबै बाहिर पठाएर अनि आएको रेमिट्यान्समा रमाउने जुन पद्धति त्यसलाई रोक्नुपर्छ। हाम्रा युवाहरू यहीँ यो मुलुकलाई हराभरा बनाउनुपर्छ, यहीँ राख्नुपर्छ। त्यसो भएको हुनाले त्यो हराभरा बनाउने, त्यो सुन्दर नेपाल बनाउनका लागि हाम्रा युवाहरू यहाँ बस्नुपर्छ। त्यो बस्ने खालको वातावरण सिर्जना गर्न यो सङ्घीय शिक्षा ऐनको जुन ड्राफ्ट अहिले टेबल भएको छ त्यसले सम्बोधन गर्न सक्दैन। त्यसमा त्यसलाई करेक्सन हुनुपर्छ र यसलाई सच्याइनुपर्छ, यी यी विधिबाट हुनुपर्छ भनेर हामीले भनेका छौँ। असहमति त्यहाँनिर हो।
एउटा शिक्षक, एउटा कर्मचारी जुन एउटा गरिब नेपाली नागरिकले तिरेको कर समेतबाट उसको एउटा जुन सरकारले सेवा सुविधा दिन्छ, ती शिक्षक कर्मचारी कुनै पनि राजनीतिक दलको राजनीतिक दल निकट सङ्गठनको चाहिँ सदस्यता बन्न पाउँदैन भन्ने विधेयकमा छ। यो असाध्यै राम्रा कुराहरू पनि त छन् नि विधेयकमा।
ठिक छ, राजनीतिक दलको सदस्यता लिने, राजनीतिक दलको झन्डा बोक्ने, राजनीतिक दलको प्रचार गर्ने काम चाहिँ गर्न हुँदैन, हामीले पनि भनेका छौँ। त्यो कसैले गरेको छ भने त राज्यले कारवाही गर्नु पर्यो। मैले अघि पनि भने दण्ड र पुरस्कार गर्ने अधिकार पनि त राज्यसँग छ। राज्य आफू के हेरेर बसेको छ? हामीले एउटा पनि शिक्षक कसैले बदमासी गरेको छ भन्ने प्रमाणित हुन्छ भने त्यसलाई बचाउन भनेर हामी कहाँ लागेका छौँ? गरोस् न,
राजनीतिक दलको निकट हुनु हुँदैन अथवा कुनै पनि सङ्गठनको सदस्यता बन्न हुँदैन भन्ने कुरा स्वीकार्नुहुन्छ, मान्नुहुन्छ यहाँले?
होइन, मानेकै छौँ त हामीले। राजनीतिक दलको सदस्यता लिने, पदीय जिम्मेवारी लिने, भाषणका कुनै दलको पक्षमा चाहिँ त्यो काम नगर्ने कुरामा त हामी सहमत छौँ। तर त्यसका नाममा, त्यो नाममा चाहिँ शिक्षकलाई तपाईँको चाहिँ आफ्नो पेसागत सङ्गठनहरू खोल्ने, पेसागत विषयहरू उठान गर्ने, शिक्षाका विषयमा बोल्ने कुरामा समेत रोक लगाउने गरी यो ऐन आएको छ। हाम्रो संविधानमा धारा 34 को 3 मा चाहिँ लेखिएको छ प्रष्ट रूपमा कि ट्रेड युनियन अधिकार त्यहाँ प्रबन्ध भएको छ। त्यो ट्रेड युनियनमाथि धावा बोल्ने गरी यो ऐन आयो। हामीले त्यो संविधानमा भएको त्यो धारालाई टेकेर हामी श्रम ऐनमा दर्ता भएका छौँ। अनि यसले चाहिँ के गरेको छ भने बन्द हडताल पनि गर्न नपाउने, बोल्नै नपाइने, केही गर्नै नपाउने भनेर जुन हाम्रा पेसागत सङ्गठनहरू माथि, हाम्रो अस्मितामाथि धावा बोल्यो, त्यसका विरुद्ध पनि हाम्रो आन्दोलन हो।
तर यी जुन नेपाल शिक्षक महासङ्घमा आबद्ध जुन 14वटा पेसागत सङ्गठन छन्, सरले आफैले भनिदिनुहोस् न, यी कति पोलिटिकल राजनीतिक दल निकट छन्?
होइन, एउटा मान्छे, हरेक नागरिक चेतनशील हुन्छ, चेतना हुन्छ। चेतना भएपछि यो राम्रो हो, यो नराम्रो हो, यो ठिक हो, यो बेठिक हो भन्न सक्छ नि त। के शिक्षक चाहिँ त्यो होइन? शिक्षक यो मुलुकको एउटा जिम्मेवार नागरिक होइन? शिक्षकले यो राम्रो हो र नराम्रो हो भन्न सक्दैन? र तपाईँको र मेरो विचार मिल्यो भने तपाईँहरूमा एउटा सङ्गठन बनायौँ, अर्को विचार मिल्ने साथी अर्को सङ्गठन बनायो। त्यसो भएको हुनाले अनि हामी जुन पेसागत सङ्गठनहरू हाम्रा विचार मिलेका कारणले हाम्रो आस्था मिले, हाम्रो पनि त आस्था हुन्छ, हाम्रो विचार। म प्रजातन्त्रमा विश्वास गर्न पाउँछु भन्न पाउने कि नपाउने
तर पेसागत सङ्गठनका नाममा काङ्ग्रेस निकट, एमाले निकट, माओवादी निकट, यो त व्यवहारिक भएन नि।
त्यो त लगाइदिएको ठप्पा हो।
फेरि
हामीले त के भनेका छौँ भने कि हामी शिक्षकहरूको अथवा पेसाकर्मीहरूको विचार र आस्थाको आधारमा हामी सङ्गठित भएको छौँ। म प्रजातन्त्रमा विश्वास गर्छु, म समाजवादमा विश्वास गर्छु, म पुँजीवादमा विश्वास गर्छु भन्न पाउँछु कि पाउँदिनँ? प्रजातन्त्रमा विश्वास गर्ने साथीहरू हामी एक ठाउँमा भयौँ, अनि त्यो प्रजातन्त्रमा विश्वास गर्ने साथी एक ठाउँमा भयो, त्यो काङ्ग्रेस, एमाले अथवा यो पार्टी भनेर लगाइदिने
काङ्ग्रेसले नै भातृ सङ्गठनको ट्याग लगाइदिन्छ जो सरकारमा हुन्छ।
गलत हो। भातृ संस्था होइन, भातृ संस्था होइन। र हामी चाहिँ प्रजातन्त्रमा विश्वास गर्छौँ। नेपाल शिक्षक सङ्घ भनेको प्रजातन्त्रमा विश्वास गर्ने प्रजातन्त्रवादी शिक्षकहरू एक ठाउँमा बसेर बनाइएको संस्था हो। र हामी हाम्रो त्यसमा एकदम निष्ठापूर्वक प्रजातन्त्रमा नै पेसाकर्मीहरूको सुरक्षा हुन्छ, पेसाकर्मीहरू को मर्यादा हुन्छ भन्ने हामीलाई चाहिँ दृढ विश्वास छ। त्यसो भए हुनाले हामी चाहिँ प्रजातन्त्रमा विश्वास गर्छौँ। प्रजातन्त्रवादीहरू एक ठाउँमा भएको नेपाल शिक्षक सङ्घको
यो भदौ 27 गते विधेयक संसदमा दर्ता भएसँगै भदौ 29 गते नै नेपाल शिक्षक महासंघले 18वटा माग राखेर एउटा विज्ञप्ति जारी गर्यो। यहाँले प्रष्ट रूपमा भनिदिनुहोस् न, यहाँहरूको असहमति ठ्याक्कै के के कुरामा हो?
होइन। मूलभूत कुरा के छ भन्नुहोला भने मैले अघि भने, पहिलो कुरा हाम्रा यो सार्वजनिक गुणस्तरीय शिक्षालाई सुरक्षित गर्ने र राज्यले सम्पूर्ण रूपमा गुणस्तरीय शिक्षा दिनका लागि अगाडि बढोस्, सम्पूर्ण रूपमा अगाडि बढोस्, एउटा त्यो कुरा छ हाम्रो। अर्को विषय के हो भने अघि मैले भर्खरै भने पेसागत सङ्गठनहरू जुन संविधान प्रदत्त हक हो कि ट्रेड युनियन अधिकार, त्यसलाई बन्देज गर्न पाइँदैन। दोस्रो कुरा। अर्को सबै प्रकृतिका राज्यको अकर्मण्यताका कारणले, राज्यले समयमा तपाईँको चाहिँ परीक्षा नलिएका कारणले आफ्नो उर्वर जीवन भर्खरै जुङ्गाको रेखी बसेका साथीहरू एउटा चाहिँ एसएल त्यति बेला अब एसई पास गरेका अथवा 12 कक्षा पास गर्ने बित्तिकै शिक्षा क्षेत्रबाट म समाजको सेवा गर्छु, राष्ट्रको सेवा गर्छु भनेर लागेका शिक्षकहरू आज 60 वर्ष पुग्दै गर्दासम्म पनि अस्थायी हुने, 30 वर्षसम्म काम गर्दा पनि अस्थायी हुने, 35 वर्ष काम गर्दाखेरि अस्थायी थुप्रै साथीहरू हुनुहुन्छ, थुप्रै प्रकृतिका। चाहे हो, म त्यही आउँदैछु।
यहाँहरूले राहत शिक्षकको पेसागत भविष्यको कुरा गर्नुभएको छ।
राहत शिक्षक भन्नुहोस्, बाल विकासका शिक्षकहरू भन्नुहोस्, तपाईँको चाहिँ उच्च मावि साबिक उच्च माविका साथीहरू भन्नुहोस्, शिक्षण सिकाइ अनुदानका साथीहरू भन्नुहोस्, विशेष शिक्षामा पढाउने साथीहरू भन्नुहोस्, अनि प्राविधिक धारमा पढाउने भन्ने साथीहरू भन्नुहोस्, छुट करार अस्थायीका साथीहरू भन्नुहोस्, थायी शिक्षकहरूमाथि पनि विभेद छ होइन। यसरी राज्यको अकर्मण्यताका कारणले धेरै प्रकृतिका शिक्षकहरू भए अनि ती शिक्षकहरूको जीवन गइसक्यो, उहाँहरूलाई स्थायित्व दिउँ भनेर हामीले भन्दै गर्दा अनि राज्यले चाहिँ त्यसलाई अस्वीकार गर्न पाउँछ। अर्को कुरा महत्त्वपूर्ण कुरा के भने यो सबै अस्थायी प्रकृतिका साथीहरू जसले लामो समयसम्म यो मुलुकमा सेवा गर्नुभयो शिक्षामा, उहाँहरूको स्थायित्व गरियोस्, एउटा महत्त्वपूर्ण काम थियो। अर्को हामीलाई चाहिँ सधैँ भन्ने के गरिन्छ भने निजी विद्यालयसँग तुलना गरिन्छ, निजी विद्यालयसँग हामीसँग तुलना गरिन्छ। निजीमा चाहिँ यति पास भए, एसईमा यति पास भए, 12मा यति पास भए, यति भए, तपाईँहरूको खै गुणस्तर छैन यहाँ भनेर भनिन्छ होइन।
लब्धाङ्क पत्रमा यति प्राप्ताङ्क ल्याए।
त म एउटा उदाहरण दिन्छु। तपाईँ र मलाई 13 किलोमिटरको एउटा चाहिँ बाटो तय गरेर म्याराथन दौडमा चाहिँ लगाइयो भने तपाईँलाई चाहिँ 3 किलोमिटर अगाडिबाट दौड्न दिने, मलाई चाहिँ जिरोबाट दौडाइयो भने त निश्चित छ तपाईँ जित्नुहुन्छ। आजको परिस्थिति त्यही हो, तपाईँलाई थाहा छ नि। निजी विद्यालयमा नर्सरी, एलकेजी, युकेजी पछि वानमा पुग्छ, उसले वानमा पुग्दा 3 वर्ष पढिसकेका हुन्छ। हाम्रा विद्यालय हेर्नु भएको छ
यदि यसलाई विभेद भन्ने हो भने त यसको साक्षी त तपाईँहरू हुनुहुन्छ, नेतृत्वमै यहाँहरू हुनुहुन्छ।
हो, म त्यहीँ आउँदैछु। अनि हाम्रा चाहिँ सार्वजनिक विद्यालयहरूमा के छ भन्दा वान बल्ल बल्ल चाहिँ यो बाल शिक्षा भनेर एउटा प्रारम्भिक भनेर ल्याएको थियो। अहिले ऐनमा चाहिँ त्यो बाल शिक्षालाई के गर्यो, हामीले के भनेका थियौँ बाट बाहिर, अनि त्यो शिक्षकहरूलाई सहजकर्ता, सहयोगी कार्यकर्ता भनेर अपमानित गर्ने।
विद्यालय संरचनाभन्दा बाहिर राख्ने
हिजो उहाँहरूले एउटा प्रक्रिया पुरा गरेर त्यहाँ शिक्षक बन्नुभएको हो नि त। त्यसो कारण हामीले भनेको के भने यो गुणस्तरीय शिक्षाको विषय हाम्रो मूल सरोकारको विषय हो। गुणस्तरीय शिक्षा नभएसम्म मुलुक बन्दैन। हामी सबैभन्दा सरोकारवाला भएको हुनाले हामी बढी जिम्मेवार बन्नुपर्छ। त्यसैले हामीले भन्यौँ गुणस्तरीय शिक्षा दिनका लागि कम्तीमा यो बाल शिक्षालाई हाम्रो चाहिँ संरचनाभित्र राखौँ, 0-12लाई माध्यमिक तह बनाऊ, 0-8लाई आधारभूत तह बनाऊ र यसरी जाँदाखेरि कम्तीमा त्यो एउटा व्यवहार सिक्छ। त्यहाँ पढाइ त हुने हो, पढाउने त होइन, त्यहाँ त व्यवहार सिकाउने हो। व्यवहार सिकेर चाहिँ अब पढ्नुपर्छ है भन्ने धारणा लिएर एकमा जान्छ। त्यसपछि एउटा गुणस्तरीय शिक्षाको जग बलियो हुन्छ। यसरी जाउँ भन्दै गर्दा अहिले चाहिएकै छैन राज्यलाई। त्यो किन हो त फेरि षड्यन्त्रमूलक रूपमा त्यो किन हो भने व्यापार गर्नका लागि। किनभने 3 वर्ष 4 वर्ष उता पढिसक्छ बच्चा, अनि सार्वजनिक विद्यालयमा एकमा भर्ना हुन आउँछ त। हाम्रा कक्षा कोठा नियतवश खाली गर्नका लागि अत्यन्तै षड्यन्त्रमूलक रूपमा सरकार नै तपाईँको अब प्रष्ट छ, तपाईँले देखिहाल्नुभयो कस्तो दबाबमा पर्छ भन्ने कुरा कि अस्ति त्यो अघिल्लो पटक चाहिँ ऐन सार्वजनिक हुने बित्तिकै टेबल गर्नका सार्वजनिक हुने एउटा प्रदर्शन भयो, त्यो बस त्यो प्रदर्शन हुने बित्तिकै त्यो चिज हटाइयो, उहाँहरूले जे भन्नुभयो त्यही राखियो, प्रभाव कसको पर्छ?
सरकार नै अग्रसर छ यसमा। कसको दबावमा पर्छ यस्तो कामको लागि सरकार? निजी शैक्षिक संस्थाका सञ्चालकहरू, सङ्गठनहरू,
र यो मुलुकका नीति निर्माणको तहमा बसेका ठुला बडाहरूले नै निजी विद्यालयहरू सञ्चालन गर्नु भएको छ, त्यसको प्रभाव हो। त्यसो भएको हुनाले चाहिँ नि अहिले हाम्रो अगाडि कुनै विकल्प रहेन। अब भन्नुहोस् न, एउटा जबको रूपमा बाल शिक्षा राख्देऊ न भन्दाखेरि त्यो नराख्ने, संविधानमा हामीलाई चाहिँ तह लगाउन पर्यो भने कानुनले दिँदैन। अनि हामीलाई यति अपमानित गरिएको छ नि कि तपाईँको चाहिँ ऐनमा राख्ने कुरा हो, मुलुकी ऐनमै छ नि, शिक्षा ऐनमा राख्नुपर्छ। तपाईँको चाहिँ नि शिक्षकले बहुविवाह गर्न पाउँदैन, अरूले पाउँछ,
विशेष विशेष सजायको व्यवस्था कसैले पनि पाइँदैन बहुविवाह गर्न।
त्यो हो
शिक्षक समाजको ऐना, शिक्षकले गर्यो भने अरू नागरिकभन्दा विशेष व्यवस्था,
मुलुकी ऐनमा छ, मुलुकी ऐनमा छ, त्यहाँ किन राख्नु पर्यो?
शिक्षकहरूलाई विशेष व्यवस्था भनेको छ, विशेष सजाय भनेको छ।
अनि त्यो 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 हो, शिक्षकलाई घोक्रे ठेक लाउनु, तह लाउनका लागि यस्ता विशेष व्यवस्थाहरू छन्।
एक कक्षादेखि 5 कक्षासम्म पढाउन स्नातक पास गरेको हुनुपर्ने।
सार्वजनिक शिक्षालाई राम्रो गर्ने हो भने विशेष व्यवस्था, सुन्नु न, विशेष व्यवस्था भनेर ल्याउनु पर्यो। विशेष व्यवस्था कस्ता कुरा गर्नुपर्छ भने एउटा चाहिँ कर्मचारी निजामती सेवाको अधिकृतभन्दा माथिको मान्छे एउटा आधा घन्टाको बैठक बस्यो भने उसले कति भत्ता बुझेर जान्छ। हाम्रो चाहिँ एउटा माध्यमिक तहको प्रधानाध्यापकले महिनामा 500 रुपियाँ पाउँछ, त्यो विशेष व्यवस्था
प्रावि शिक्षकलाई 200 रुपियाँ दिएको छ, त्यो व्यवस्था गर्ने भनिएको छ।
आधारभूत तहमा चाहिँ 200 रुपियाँ दिएको छ। अब त्यो विशेष व्यवस्था हो त्यो। अनि विशेष व्यवस्था कस्तो हुन्छ भन्दा बहुविवाह गर्न नपाइने, त्यो त मुलुकी ऐनमा छ, किन राख्नु पर्यो? विशेष व्यवस्थाहरू त शिक्षालाई राम्रो गर्नका लागि के गर्न सकिन्छ, सकारात्मक कुरा आउनु पर्यो नि, सोच नै नकारात्मक
यो आक्रोश हो सोमनाथ गिरी सर।
होइन। एकदमै अहिले जुन यो सङ्घीय शिक्षा ऐनको ड्राफ्ट आएको छ, यो विद्यालय शिक्षा ऐन भनेर, यो शिक्षा ऐनले आम शिक्षकहरूको, विद्यालय कर्मचारीहरूको तेजोवध गर्ने र खालको
1 देखि 5 कक्षासम्म पढाउनलाई स्नातक, 1 देखि 8 5 6 कक्षादेखि 8 कक्षासम्म पढाउनलाई सम्बन्धित विषयमा स्नातक, 9 कक्षादेखि 12 कक्षासम्म पढाउनलाई सम्बन्धित विषयमा स्नातकोत्तर। यसमा पनि आपत्ति छ तपाईँहरूको?
हो। यो स्वेच्छाचारिताको एउटा नमुना हो, तपाईँलाई थाहा छ नि।
एउटा पढेको विद्वान मान्छेले, स्नातक गरेको मान्छेले एक कक्षा पढाउँदा त राम्रो कुरा।
सुन्नुहोस्, अनि एकदम राम्रो, एकदम राम्रो PhD गरेको मान्छे आएर पढायो भने अझै राम्रो, त्यसमा हाम्रो विमति होइन। तर हरेक कुरा सिस्टममा हुनु पर्यो, विधिमा हुनु पर्यो। त हातमा कलम भएको मान्छेले जे लेख्न पनि पाउने।
संसदमा विधेयक दर्ता भइसक्यो,
लाखौँ विद्यार्थी, सुन्नुहोस्, लाखौँ विद्यार्थी, त्यसलाई हामी फिर्ता गराउँछौँ, त्यसलाई चाहिँ हामीले करेक्सन गराउँछौँ। हेर्नु होला, नसुनेर बाध्य गर्छौँ, हामी बाध्य गर्छौँ।
सुन्छ तपाईँहरूको कुरा? त्यो कार्यदलले किन सुनेन?
कार्यदल बदमासी निक्ल्यो त संसदमा चाहिँ हामीले चाहिँ दबाब सिर्जना गर्छौँ र त्यसलाई हामी करेक्सन गराउँछौँ। सुन्नु न, म अहिलेकै कुरामा जाँदैछु। लाखौँ विद्यार्थीहरूले तपाईँको 12 पास गरेपछि प्राइमरी शिक्षक बन्न पाइन्छ भनेर उहाँहरूले के गर्नुभएको छ, लाइसेन्स लिएर बस्नु भएको छ। त्यो राज्यले गरेको विधि हो, त्यो नीति अन्तर्गत पर्छ
अब त पढाउन योग्य भइस है भनेर लाइसेन्स दिएको छ कुनै बेला।
भइस भनेर प्रमाणपत्र दिएको छ। अनि त्यो सरोकारै नराखेर अनि स्नातक, अनि सुन्नुहोस्, स्नातक लग्यो, निजामती कर्मचारीले पाउने सेवा सुविधा दिनुपर्छ कि पर्दैन?
एउटा समय सापेक्ष सरकारले त नियम परिवर्तन गर्न सक्छ।
अनि त्यो विशेष व्यवस्था हो। राज्यले शिक्षकहरूलाई हरेक ठाउँमा अपमानित गर्ने गरी जुन निर्णयहरू गर्दै अगाडि बढेको छ, जुन स्वेच्छाचारी ढङ्गले अगाडि बढेको छ, त्यसका विरुद्ध पनि हो। र यो सार्वजनिक गुणस्तरीय शिक्षालाई सुनिश्चित गर्नका लागि यो आन्दोलन हो र यो मुलुकको चौथो महत्त्वपूर्ण अङ्गको रूपमा रहेको हुनाले म आम हजुर मार्फत यो चाहिँ लोकप्रिय न्युज नेपाल टेलिभिजन मार्फत म के पनि अनुरोध गर्न चाहन्छु आम सञ्चारकर्मी साथीहरूलाई भने यो आन्दोलन शिक्षकहरूले त्यो आफ्नो चाहिँ मन खुसी चाहिँ विद्यालय बन्द गरेर चाहिँ सडकमा आएको होइन। यो चाहिँ सार्वजनिक शिक्षालाई बचाउनका लागि, आम विद्यार्थीको भविष्य सुनिश्चित गर्नका लागि भएको हुनाले सबैको साथ सहयोग रहोस् म अनुरोध गर्न चाहन्छु।
असोज 3 गते माइतीघरमा बानेश्वरमा विशाल प्रदर्शन गर्ने भन्दै हजारौं लाखौंको संख्यामा देशभरिबाट कर्मचारी शिक्षकहरू काठमाडौँमा उतार्दै हुनुहुन्छ तपाईँहरू। सरकारले असोज 1 गते विज्ञप्ति निकालेर शिक्षा मन्त्रालयले असोज 2 गते वार्तामा बस्नको लागि सरोकारवाला यहाँहरूलाई आह्वान पनि गरेका छ। वार्ता समाधानको माध्यम कि आन्दोलन?
यसो समाधानको माध्यम भनेको वार्ता नै हो। हामीले आन्दोलन गरेपछि पनि गर्ने वार्ता नै हो, बाटो त त्यही हो। तर कुरा के हो भने हामीले जुन अघि कार्यदलको कुरा आयो, त्यो कार्यदल उप प्रधानमन्त्रीको अध्यक्षतामा थियो। त्यसमा तपाईँको चाहिँ शिक्षा मन्त्री पनि हुनुहुन्थ्यो, शिक्षा सचिव हुनुहुन्थ्यो, अर्थ सचिव हुनुहुन्थ्यो, कानुन सचिव हुनुहुन्थ्यो, मुख्य सचिव पनि हुनुहुन्थ्यो। त्यत्रो कार्यदलले दिएको जिम्मेवारी पछि के भयो, त्यो शिक्षा मन्त्रालयलाई दियो। शिक्षा मन्त्री शिक्षा सचिवसँग हामी 50औं पटक बसेर यो गर्ने भनेर भन्यौँ, सहमति भयो। त्यसको विपरीत लिएर जाने शिक्षा मन्त्री शिक्षा सचिवसँग अनि हामी फेरि बस्ने, त्यो उहाँहरूले जुन एउटा कार्ड फाल्नुभयो वार्ताका नाममा शिक्षकहरूलाई रोक्नका लागि, आन्दोलनमा नआउनका लागि, हामी कुनै पनि हालतमा हजुर
अझ शिक्षा मन्त्रालयले के भनेको छ भन्दा विधेयकमा जे जे कुराहरू लेखिया छ, शिक्षक महासंघको जे असहमति छ नि विधेयकमा भएका कुराहरूमा, ऐन त्यहाँबाट विधेयक पारित भइसकेपछि त्यो अन्तर्गत बन्ने नियमावली, त्योभन्दा पछाडि सरकारले निर्णय गरेर यहाँहरूका माग सम्बोधन गर्न सक्ने भनेर पनि भनेको छ।
हामीसँग बसेर गरेको सहमति विपरीत ऐन लैजाने अनि अहिले पख पछि चाहिँ तिमीहरूलाई चाहिँ मिलाम्ला त्यही निकायले भनेर तपाईँ विश्वास गर्न सक्नुहुन्छ? टुट्यो, विश्वास टुटेको हुनाले अहिले केही पनि होइन, होइन होइन त्यो हाम्रो आन्दोलनलाई कमजोर गर्नका लागि, शिक्षकहरूलाई चाहिँ त्यहीँ रोक्नका लागि गरिएको षड्यन्त्रको रूपमा हामीले बुझाएको छौँ र हामीले अस्वीकार गरिसकेका छौँ।
सरकारले भन्यो, एउटा जिम्मेवार व्यक्तिले, जिम्मेवार मन्त्रालयले आन्दोलन रोकिँदैन।
हामी आन्दोलन रोकिँदैन र आन्दोलन चाहिँ एउटा निर्णायक बिन्दुमा पुगेपछि मात्रै यसलाई हामी चाहिँ रोक्छौँ। शिक्षा मन्त्रीसँग, शिक्षा सचिवसँग हाम्रो वार्ता हुँदैन। अब किन हुँदैन भने अब सरकारको हातमा छैन, तपाईँको चाहिँ गइसक्यो, संसदमा गइसक्यो। अब शिक्षा मन्त्रीले केही गर्न सक्छन् त्यहाँ? हिजो गर्न सक्ने बेलामा गरेनन्, अब आफ्नो हातबाट फुत्केर संसदमा पुगिसक्यो, पार्लियामेन्टमा गइसकेपछि अब सरकारले केही गर्न सक्छ? अब त संसदले गर्ने हो। त्यसो भएको हुनाले त्यहाँ गर्न सक्ने नेतृत्वबाट मात्रै हामी चाहिँ वार्तामा बस्न सक्छौँ।
अब संसदबाट होइन सडकबाट हामी यसलाई गरेर देखाउँछौँ भन्ने तपाईँहरूको तयारी,
त्यो हो, हामी सडकमा प्रस्तुत हुन्छौँ र सडकको प्रस्तुतिले हामी सदनमा दबाब सिर्जना गर्छौँ र त्यसलाई चाहिँ करेक्सन गराउँछौँ, करेक्सन चाहिँ गराउँछौँ।
समाधान यही हो।
यही हो, बाटो अरू विकल्पै छैन।
तपाईँहरूका माग सम्बोधन हुन्छन् त्यसपछि।
हामी गर्नै पर्यो नि, नगर्दासम्म हामी छोड्दैनौँ सडक।
अनि यो बीचमा जुन अघि पनि यहाँले उल्लेख गर्नुभयो नि, विद्यार्थीको पठन पाठन, अभिभावकको कुरा चित्त बुझाउनु भएको छ।
हो, हामीले चाहिँ क्षतिपूर्ति गर्छौँ। अहिले हाम्रो आन्दोलनले, यो आन्दोलनले यसै पनि क्षतिपूर्ति हुन्छ। हाम्रा मागहरू पुरा भए भने गुणस्तरीय, सार्वजनिक गुणस्तरीय शिक्षाको भविष्य सुनिश्चित गर्छ, विद्यार्थीको भविष्य सुनिश्चित गर्छ। हामीले भन्यौँ त यो विदेशी नै जुन पद्धति छ त्यसलाई रोक्ने गरी ऐन ल्याउँ। हो, त्यसो भएको हुनाले के भन्छ, यसै पनि हुन्छ। तर हामीले जुन कक्षा कोठा जति दिन हाम्रा खाली हुन्छन्, हाम्रा कारणले रोकिन्छन्, त्यो हामी क्षतिपूर्ति गर्छौँ भनेर हामीले भनेका छौँ, गर्छौँ।
केही समय अगाडि निजी क्षेत्रका शैक्षिक सञ्चालकहरूले, शैक्षिक संस्थाका सञ्चालकले आन्दोलन मार्फत नै विधेयक फिर्ता गराएर, संशोधन गराएर भनौँ न अझ विशेष गरी आफ्ना मागहरू सम्बोधन गर्नुभयो। नेपालमा जे हुँदाखेरि पनि आन्दोलन गर्ने एउटा प्रवृत्ति छ नि।
सरकारले त्यही चाहन्छ,
यहाँहरू समाजको ऐना, एउटा बालकलाई उज्जवल भविष्य देखाउने, एउटा हातमा डोर्याएर हिँड्ने एउटा व्यक्तित्व, एउटा चरित्रवान नैतिकवान हो नि शिक्षक।
एकदमै
यहाँहरू पनि आन्दोलनमा होमिने भन्नुभएको छ।
हो। अहिले अत्यन्तै राम्रो कुरा आयो कि सरकार कसरी चलाएको छ, सरकारले के गर्दो रहेछ त भन्ने कुराको प्रमाण यो हो।
यसले कस्तो सन्देश दिन्छ?
हामी कक्षा कोठामा जानुपर्ने शिक्षकहरूलाई सडकमा आउन बाध्य गर्ने सरकार। यो मुलुक कस्तो भयो भने तपाईँको कक्षा कोठामा खाली भयो, दरबन्दी देऊ, यही सरकारले गठन गरेको दरबन्दी मिलान तथा चाहिँ वितरण कार्यदल जुन बनाएको थियो, त्यो कार्यदलले दिएको सिफारिस अनुसार 56,000 दरबन्दी सरकारले तत्काल थप्नुपर्छ भनेर 75 सालमा भनेको छ। त त्यतातर्फ सरकारको ध्यान छैन। त्यो 56,000 शिक्षक थप्नुपर्छ भनेको त प्रत्येक दिन त्यति कक्षा कोठाहरू खाली हो नि त, त्यतातर्फ ध्यान दिनुपर्ने कि नपर्ने हो। त्यसो भएको हुनाले यी सबै कुराहरूलाई सम्बोधन गर्नुपर्छ। त्यो विषय पनि हामीले हाम्रो बुँदामा हामीसँग गरेको हिजोको सम्झौतामा ती कुराहरू पनि छन्, त्यसलाई पनि सम्बोधन गरिनुपर्छ भनेर हामी यसरी एउटा गुणस्तरीय शिक्षाको पक्षमा लागेका छौँ। र विद्यार्थीहरूको पनि जुन अहिले विद्यार्थी सङ्गठनहरू पनि अब हाम्रो साथमा आउनुहुन्छ। किन आउनुहुन्छ भन्दाखेरि अघि मैले भने लाखौँ विद्यार्थीले तपाईँको चाहिँ लाइसेन्स लिएर बस्नु भएको छ, हठात अर्को कुरा आउँछ, त्यो मान्ने हुन्छ, जे गर्दा पनि हुने। त्यसो भएको हुनाले यस्ता स्वेच्छाचारी कुराहरूका विरुद्धमा यो हाम्रो आन्दोलन हो। र तपाईँले जुन उठाउनु भएको अत्यन्तै संवेदनशील विषय हो, विद्यार्थीको पठन पाठन अवरुद्ध हुन्छ भन्ने विषय, त्यसमा हामी संवेदनशील छौँ, क्षतिपूर्ति गर्छौँ। मैले पटक पटक भनेको छु।
हामी यो श्रृङ्खलाको अन्तिममा पनि छौँ। सोमनाथ गिरी, यो नेपाल शिक्षक सङ्घ केन्द्रीय कार्य समितिको सङ्घीय कार्य समिति भन्नुहुन्छ यहाँहरूले, त्यसको अध्यक्ष पनि हुनुहुन्छ, आफैमा अनुभवी व्यक्तित्व। यो अहिलेको आन्दोलन जुन गर्ने भन्दै हुनुहुन्छ नेपाल शिक्षक महासङ्घको नेतृत्वमा, त्यसमा भएका 14वटा पेसागत सङ्गठनहरू, त्यसको महत्त्वपूर्ण घटकको नेतृत्व यहाँ आफैले गर्दै हुनुहुन्छ। अबको ठ्याक्कै समाधानको बिन्दु कहाँ, कहिलेसम्म र के, छोटोमा भनिदिनुहोस्।
समाधानको बिन्दु सजिलो छ। राज्य चाहिँ वफादार भयो, राज्य इमान्दार भएर आयो भने, सरकार इमान्दार भएर आयो भने समाधान नजिकै छ। किन छ भने अरू केही पनि गर्न पर्दैन। हिजो तपाईँहरूले गरेका कुरा ठिक हुन् भनेर जुन हामीसँग सम्झौता गरेका छ नि, एकपटक 51 बुँदा छ, पटक पटक 30वटा बुँदा छ। त्यो चाहिँ ऐन आउँदाखेरि सम्बोधन गर्छु भनेर वचनबद्ध भएको सरकार त्यसले त्यो पालना गरिदियो भने त समाधान आयो त, नयाँ कुरै केही पनि छैन। त्यति हामीसँग हिजो भएका समझदारीहरूलाई कार्यान्वयन गरिदियो भने त्यसलाई पनि हामीले समराइज गरेर 18 बुँदामा चाहिँ हामीले यहाँ दिएका छौँ। यसलाई सम्बोधन गर्ने बित्तिकै त समाधान त यही छ त। तर राज्य चाहिँ इमान्दार हुन पर्यो। अहिले चाहिँ जे पनि बोलिदिने, अहिले मन्त्रीले चाहिँ कार्ड फालेको छ नि पछि समेट्न सकिन्छ भनेर, अनि हामी त धोका खाइसकेका छौँ त।
वार्ताको लागि त आह्वान गरिराखेका छ सरकारले,
हो हो हो, वार्ता नाटक गरिरहेछ। हामी त बस्यौँ त वार्तामा त थुप्रो बस्यौँ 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 ल भनेर एउटा सहमति हो, त्यसका विपरीत गयो।
तर एउटा विशाल प्रदर्शन नगरिकन हामी पनि सक्छौँ, हामीसँग शक्ति छ भन्ने यहाँहरूलाई नदेखाइकन वार्तामा बस्न पनि मन छैन।
अनि उसरी फेरि आउनुहोस्। होइन, यो बाध्यता हो, यो बाध्यता हो। यो मुलुक कस्तो भयो, यो सरकार कस्तो भयो भने हामीलाई दरबन्दी चाहियो भनेर विद्यालयहरूले माग्दा नदिने, अनि विद्यार्थीले आफू बसेको बेन्च डेस्क चाहिँ लिएर आएर सडकमा राखेर हामीलाई दरबन्दी चाहियो, सर चाहियो, म्याडम चाहियो भनेपछि अनि राज्यले तत्काल दरबन्दी दिने भनेको के हो त भन्दाखेरि राज्य आन्दोलन बिना केही पनि दिन तयार छैन र तिमीहरू आन्दोलन गर भनेर राज्यले हामीलाई निमन्त्रणा दियो। हार्दिक निमन्त्रणा दिएपछि हामीले राज्यले दिएको त्यो निमन्त्रणालाई स्वीकार गरेर माइतीघर मण्डलामा चाहिँ जम्मा हुँदैछौँ।
यो असाध्यै शिक्षा क्षेत्रको विषय भएको हुँदा यहाँहरूको आन्दोलन एउटा सौहार्दपूर्ण तरिकाले अगाडि बढोस् र छोटो समयमा सरकारसँग वार्ताको माध्यमद्वारा यी सबै समस्याको समाधानमा पुग्नुहोस्।
अत्यन्त
हाम्रो तर्फबाट पनि शुभकामना छ। यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद उदयजी। अब यहाँले यो लोकप्रिय टेलिभिजनमा मलाई बोलाएर अहिलेको समसामयिक विषयमा आफ्ना दृष्टिकोणहरू सार्वजनिक गर्ने जुन अवसर दिनुभयो त्यसका लागि सम्पूर्ण टेलिभिजन परिवारलाई नै म हार्दिक धन्यवाद दिन चाहन्छु। र यो शिक्षा क्षेत्रमा भइरहेको यो आन्दोलन भनेको सबैको सरोकारको विषय हो। त्यसो भएको हुनाले यो राज्यको चौथो अङ्ग, महत्त्वपूर्ण अङ्गको रूपमा रहेको यो सञ्चार जगतले पनि त्यसमा चासो चिन्ता राख्नुभएको छ, त्यसका प्रति म आभार प्रकट गर्दछु। र हाम्रो हुने आन्दोलन जुन छ यसलाई छिटोभन्दा छिटो समाधानमा पुर्याउनका लागि यहाँहरूको पनि अहम भूमिका रहन्छ भन्ने मलाई विश्वास छ। त्यो भूमिका यहाँहरूले पक्कै पनि प्रभावकारी रूपमा वहन गर्नुहुनेछ, त्यसका लागि अनुरोध गर्दै म पनि बिदा हुन्छु। हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम शैक्षिक बहसको आजको श्रृङ्खलाको निर्धारित समय सकिसकेको छ। आगामी श्रृङ्खलामा नयाँ विषयवस्तुमा नयाँ अतिथिको साथमा हामी पुनः भेट्नेछौँ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।